कोभिड वर्षाले लिएर त हो नि। दिदी पुरा के भन्नु भयो?
औपचारिक रूपमा अब आइपुगेपछि यहाँ सलामी दिएर औपचारिक कार्यक्रमहरू रहेको छ। उक्त कार्यक्रमहरूको विषयमा हामी यहाँहरूलाई आज प्रत्यक्ष रूपमा देखाउनेछौँ।
साइडमा हो क्या? हेलो सर।
प्रधानमन्त्री केपी शर्मा ओली हात हल्लाएर मिडियालाई सम्बोधन गर्नुभएको छ भने प्रकाश मान सिंह र लगायतका मन्त्रीज्यूहरूसँग उहाँको औपचारिक रूपमा स्वागत गर्नुभयो।
ल।
खोइ यार, त्यहाँ ट्राइपोड छ यार, खोइ।
कसले यो यसरी बटार्दा चाहिँ को हो क्या यार यो?
औपचारिक रूपमा अब आइपुगेपछि यहाँ सलामी दिएर औपचारिक कार्यक्रमहरू रहेको छ। उक्त कार्यक्रमहरूको विषयमा हामी यहाँहरूलाई आज प्रत्यक्ष रूपमा देखाउनेछौँ।
साइडमा हो क्या? हेलो सर।
प्रधानमन्त्री केपी शर्मा ओली हात हल्लाएर मिडियालाई सम्बोधन गर्नुभएको छ भने प्रकाश मान सिंह र लगायतका मन्त्रीज्यूहरूसँग उहाँको औपचारिक रूपमा स्वागत गर्नुभयो।
ल।
खोइ यार, त्यहाँ ट्राइपोड छ यार, खोइ।
कसले यो यसरी बटार्दा चाहिँ को हो क्या यार यो?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यू, सम्माननीय सदस्यज्यू लगायतका कार्यक्रममा सहभागी भई स्वदेश फर्किनु भएकोमा हार्दिक स्वागत गर्दछौँ। सम्माननीयज्यूको अमेरिका भ्रमणमा गएका गतिविधिहरूको बारेमा सञ्चार माध्यम तथा पत्रकारलाई जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
शुल्क व्यवस्था हुन विश्व समुदायको ध्यान आकर्षण गराएको छु। अति कम विकसित तथा भूपरिवेष्टित राष्ट्रका समस्याहरूप्रति राष्ट्रसङ्घको गोडापत्रमा निहित सिद्धान्त र उद्देश्यहरू प्रति नेपालको अटुट प्रतिबद्धता दोहोर्याउँदै देशले विश्व बढ्दो द्वन्द्व र यो संवेदनशील समयमा बहुपक्षीयतालाई थप सुदृढीकरण हुनुपर्ने तथा संयुक्त राष्ट्रसङ्घको सुधार तथा पुनर्संरचना हुनपर्ने कुरामा जोड दिएको छु।
ए अँ, त्यो अडियो त कामै छ। सेम गर्ने।
मैले जलवायु परिवर्तनले हिमालको पर्यावरणमा ल्याएको गम्भीर चुनौतीहरूमध्ये अत्यधिक मात्रामा हिउँ पग्लिने कारणबाट धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
यहाँको पार्टिकुलर विषयलाई लिएर चर्चा गर्ने भन्दा पनि ओभरअल विषयमा चर्चा भयो। यस्ता घटनाहरू यो जलवायु परिवर्तनका असरले घट्न सक्छन्, कहीँ पनि घट्न सक्छन्। हाम्रो हिउँ पग्लिने कुरा, ग्लेसियर मेल्ट गर्ने कुरा, यी कुराहरूले यस्ता कुराहरू आउन सक्छन्। अतिवृष्टि, अनावृष्टि अथवा कहीँ सुक्खा खडेरी, कहिले बाढी, कहिले पहिरो हुन सक्छ जस्ता कुराहरू हामीले त्यहाँ राखेका छौँ।
प्रधानमन्त्रीज्यू, यो विपदको बेला सरकारको भूमिका देखिएन अथवा भनौँ लज्जास्पद भूमिका रह्यो सरकारको भन्ने चौतर्फी रूपमा विरोध छ, के भन्न चाहनुहुन्छ?
विरोधका लागि विरोध होला, सरकारले गर्ने सम्मको प्रयास तत्काल मिटिङहरू बसेर, तत्काल सेना प्रहरी खटेर उद्धार कार्यहरू गरेर गरेको छ। अब बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो। र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो। त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो, त्यो काम पुर्याएको छ भन्ने मलाई लाग्छ। मैले बाहिरै हुँदाखेरि पनि यस विषयमा जानकारी लिइराखेको छु र आफ्नो मातहतका साथीभाइहरूलाई पनि, निकायहरूलाई पनि निर्देश गरिराखेको छु र मैले पाएको जानकारी अनुसार आफ्नो बुता अनुसार गरेको छ। अब विरोधका लागि विरोध गर्ने परिपाटी होइन। यस्तो संवेदनशील बेलामा हामीले सबै मिलेर यथार्थपरक ढङ्गले चल्नु वाञ्छनीय हुन्छ, न कि अब विरोध गर्नका लागि विरोध गर्ने जस्तो खालको स्थिति त्यो राम्रो हुँदैन भन्ने लाग्छ मलाई। हाम्रा दुई देशका बीचका सम्बन्ध, दुई देशका बीचको सम्बन्धलाई अझ प्रगाढ कसरी बनाउने, मित्रतापूर्ण कसरी बनाउने भन्ने सम्बन्धमा कुरा हो। जलवायुको विषयमा कुरा भयो, तर यति यस्तो परिस्थिति नेपालमा आइसकेका थिएन उहाँसँग कुरा हुँदाखेरि। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो। र त्यसै गरेर अब यी समस्याहरू एउटा देशका मात्रै समस्या होइनन्, यी ग्लोबल समस्याहरूलाई ग्लोबलले मिलेर समाधान गर्नुपर्छ भन्ने कुरा भयो। त्यसरी नै अल्पविकसित देशहरूले बढी भोग्नु परेको क्षति र मार जुन छ, यो क्षति पुर्याउने कुरामा, यो परिस्थिति ल्याउने कुरामा त्यति हात नभए पनि बढी मार सहनु परेको छ। त्यसमा अलिक विश्व समुदायको ध्यान जानुपर्छ र जसले बढी बिगारेको छ उसले क्षतिपूर्ति बिहोर्नुपर्छ र जसले बिगारेको छ त्यसले सपार्ने काममा पनि बढी लगानी गर्नुपर्छ भन्ने कुराहरू राखिएको छ।